म चाहिँ अब यता साउथ कोरियाको खुङ्गी गाउँ हो यो, खङसिक थेन्दोङ भन्ने यो खुङ्गी माउल भन्छ कोरियन भाषामा यसलाई चाहिँ, अब नेपालीमा खुङ्गी गाउँ, खुङ्गी गाउँ छिर्छु ल। यो चाहिँ खुङ्गी गाउँ जाने बाटो, खुङ्गी गाउँ जाने बाटो चाहिँ एकदमै चिल्लो छ यहाँ। फेरि यो यहाँको तुलनामा चाहिँ एकदमै धेरै धेरै नै एकदम विकट ठाउँ हो यो है। हामी यो अहिले सबभन्दा धेरै विकट एरियामा बस्छौँ, जहाँ कि यहाँ सरकारले चाहिँ अहिले के गरिदिएको छ भनेपछि विकट मान्छेमा, विकट ठाउँमा आउनेहरूले चाहिँ विदेशीहरूलाई चाहिँ एकदमै धेरै ग्याराइता दिएको छ क्या। फेरि नयाँ E7 भिजाहरूमा धेरै काम गर्न पाउने, लिगली यताउति भन्ने कुराहरू, फेसिलिटीहरू धेरै छ होइन। अब यो घरमा पुरै बाँझो छ, जसरी हाम्रो नेपालतिर अहिले पहाडी जिल्लाहरूमा विशेष गरेर मान्छेहरू तराई झरेर कोही कता उता गरेर घर खेतबारीहरू सबै बाँझै छ, त्यसै गरी यो घर पनि बाँझै छ। यहाँ पुरै बाहिरबाट रेपिङ गरेर राखिदिएको छ, यहाँ प्रवेश निषेध भनेको छ है। यहाँ यस्तो हाम्रो त अब घर पुलिसहरूले घटना भयो भने यस्तो रेपिङ गरिदिन्छ नि त, हो त्यस्तै खालको यस्तो यहाँ पुरै झाडी पराएर पुरै ढुसी लागिसकेको छ। तैपनि अब यस्तो विकसित ठाउँमा त अब यो दुर्गम भनेर मान्छेले छोडिदिएको छ भने हामी नेपाली कति पछाडि छौँ भन्ने कुरा अब त्यहाँबाट विचार गरौँ न है। म धेरै टाढासम्म त पुग्दिनँ, ऊ त्यहाँ परसम्म राम्रो गाउँ देखिरहेको छ। म त्यहाँ त्यो अलि त्यो सिनलाई कभर गर्ने हिसाबले जाने हो। म यहाँबाट जुम गर्छु। हो, ऊ त्यो गाउँलाई चाहिँ कभर गर्ने हिसाबले म त्यहाँसम्म पुग्छु है। धेरै पर नजाने भन्ने कुरा हो। अहिले मसँग समय थोरै छ। अब let's see है के छ अलि अवलोकनहरू त कति कति फरक रहेछ त, हेरेर पनि केही कुराहरू सिक्न सकिन्छ भनेर मैले यहाँ हेर्न आएको। अब धेरै कुराहरू यता अब खेतबारीहरूमा यसरी खै के हो के हो, अहिले खासै त्यस्तो प्रविधिहरू त देखिएन हो मैले यतातिर त। ऊ त्यो ग्रिन हाउस भन्छ, अब त्यही त्यहाँ होला, भित्र अब जानु मिल्दैन पर्मिसन बिना। यहाँ चाहिँ अब किसानहरूको लागि चाहिँ यहाँ नहर भनौँ न, अब नेपालीहरूले सामान्य भाषामा बुझ्न सक्ने गरेर खानेपानी, सिँचाइ पानी भनौँ न, सिँचाइ पानीको नहरहरू चाहिँ यस्तो ठाउँमा पनि अब दिइरहेछ सरकारले। कति धेरै खर्च गरेको छ यिनी नागरिकहरूलाई, तिमीहरू बस खाऊ आफ्नै देशमा के गर भनेर यिनीहरूलाई धेरै सुविधा गरिदिएको छ क्या मान्छेलाई। त्यो ल हेर अब है, अब यताबाट यो यता जाने बाटो होइन, म चाहिँ अब यो साइड लाग्छु, यो साइड लाग्छु है, यो साइड लाग्छु। यहाँ चाहिँ अब यो कालो कालो यो प्लास्टिकहरू चाहिँ झारहरू नउम्रिनको लागि रहेछ होइन। ल यहाँ त कस्तो दामी लसुन फलाएको छ। यस्तो बाक्लो हुँदा त नेपालमा त यार धेरै बाक्लो भयो पो भन्छ त, हाम्रो नेपालतिर त फल्दैन, राम्रो हुँदैन भन्छ, तर यहाँ चाहिँ एकदमै धेरै बाक्लो गरी त्यो नफल्नुको कारण के हो भने त्यहाँ झारहरू उम्रिएर हो कि खासमा। यसरी प्लास्टिक लाउने हो भनेपछि चाहिँ हुने रहेछ है, मेरो विचारमा है, मेरो थिङ्किङमा। तपाईँहरूको थिङ्किङमा अब के हुन्छ? अब म खास मेरो टार्गेट त ऊ त्यो गाउँ हो है,